यो अवश्य नै हाम्रो समितिमा यो आउँछ, यो ऐन सुधारका लागि भन्नु संशोधनका लागि। त्यतिखेर हामीले के सुधार गर्नुपर्ने कुराहरू हो भन्ने कुरा हामीले पहिचान गरेर त्यसमा चाहिँ लिपिबद्ध ढङ्गले हामी सदनमा पठाउँछौँ। त्यो कुरामा म कमिटमेन्ट गर्न चाहन्छु।
सबैको अधिकारलाई सुनिश्चित गर्नको लागि राज्यलाई, सरकारलाई घचघच्याउने कुरा, जवाबदेही बनाउने कुरामा चाहिँ फेरि पनि नागरिक समाजको ठुलो भूमिका हुन्छ।
कि वास्तवमा यो श्रमिक, घरेलु श्रमिक महिलाहरूको कति दुःख र पीडा छ, त्यो पीडालाई आज हेरेर हामीलाई भित्रबाट मनैबाट छोया छ।
पुँजीमा जबसम्म हाम्रो हात पुग्दैन तबसम्म हाम्रो जीवन चक्र नै चल्न गाह्रो हुन्छ।
अब यो आज कार्यक्रम मैले यो पहिचानको कार्यक्रमको रूपमा लिएको छु।
सबैको अधिकारलाई सुनिश्चित गर्नको लागि राज्यलाई, सरकारलाई घचघच्याउने कुरा, जवाबदेही बनाउने कुरामा चाहिँ फेरि पनि नागरिक समाजको ठुलो भूमिका हुन्छ, हैन। अब राजनीतिक व्यक्तित्वहरूले अहिले जो मान्यहरू हुनुहुन्छ, अब उहाँहरूले आफ्नो तर्फबाट सम्बोधन गर्ने कुराहरूमा चाहिँ यो सवाललाई सम्बोधन गर्ने कुरामा पहल त भइ नै हाल्छ, तर पनि जो सम्बन्धित सरोकारवाला छ उनीहरू चाहिँ अझ सङ्गठित भएर चाहिँ यो विषयलाई अझ उठान गर्नु पर्यो भन्ने मलाई लागेको छ। र यो अहिले हाम्रो के अरे एउटा डकुमेन्ट हात परेको छ, यसलाई पनि अलिकति हामी अध्ययन गर्छौँ र हामीले हाम्रो तर्फबाट गर्ने सम्पूर्ण पहलहरू चाहिँ गर्ने नै छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
कि वास्तवमा यो श्रमिक, घरेलु श्रमिक महिलाहरूको कति दुःख र पीडा छ, त्यो पीडालाई आज हेरेर हामीलाई भित्रबाट मनैबाट छोया छ कि वास्तवमा त्यो घरमा बसेर जुन बजारमा त्यो मूल्य छ, त्यो घरमा बसेको काम गरेको महिलाहरूको त्यो सुनेको कि अब मूल्य अब कति बजारमा कति रेट छ, तर मूल्य अब 2 रुपियाँ 5 रुपियाँको दरले काम गरिराख्नु भएको छ। तर जस्तो अब फेरि 2 महिना 4 महिना 6 महिनासम्म मात्र काम गरिराख्नु भएको छ, उहाँको पीडा र व्यथा धेरै वास्तवमा दुखित र पीडित अवस्थामा छ। यो कुराको लागि वास्तवमा हामी यहाँ सबै जति मान्यहरू छौँ त्यो सबै यो विस्तार रूपले मनन गरेर यसलाई विस्तार रूपमा छलफल गरेर हामीलाई संसदमा धेरैभन्दा धेरै आवाज उठाएर यो कुराको कार्यान्वयन होस् भनेर म प्रतिबद्धता जनाउँदैछु। हस्त धन्यवाद।
यो अवश्य नै हाम्रो समितिमा यो आउँछ, यो ऐन सुधारका लागि भन्नु संशोधनका लागि। त्यतिखेर हामीले के सुधार गर्नुपर्ने कुराहरू हो भन्ने कुरा हामीले पहिचान गरेर त्यसमा चाहिँ लिपिबद्ध ढङ्गले हामी सदनमा पठाउँछौँ। त्यो कुरामा म कमिटमेन्ट गर्न चाहन्छु र हाम्रो सिङ्गो समितिले पनि आफ्ना तर्कहरू पनि सुधार गर्नुपर्ने कुराहरू त्यसमा राख्छौँ। तर मलाई कहाँनिर यो अन्तरात्मादेखि नै क्वेसन गर्न मन लाग्यो भन्दाखेरि यो 50औँ वर्षसम्म चाहिँ गृह श्रमिकहरूका एजेन्डाहरू मुद्दाहरूमाथि किन नेपाल सरकारले अहिलेसम्म छलफल गर्न सकेन, नीतिमा ढाल्न सकेन, कानुन संशोधन गर्न सकेन, आइएलओ अन्तर्राष्ट्रिय महासन्धिका कुराहरूलाई किन समेट्न सकेन? यो त एउटा देशको मात्रै होइन, विश्वभरिका कुराहरू, श्रमिकका कुराहरू हुन्, त्यो किन सम्बोधन गर्न सकेन? यो त ढिला भएन र? यो त धेरै ढिलो भइसक्यो नि। कि त महिलाहरू मात्रै बढी पर्सेन्टमा महिलाहरू मात्रै यो गृह श्रमिक छन् भनेर हेपेको हो कि नेपाल सरकारले?
मलाई अलिकति गम्भीर किन लागेको हो भने
रमा दिदीको यो पोस्ट होला मलाई बोलाउने चाहिँ।
ट्रेड युनियन यो श्रम ऐनले सम्बोधन गरेको होला भन्ने लागेको थियो र घरेलु श्रमिकहरूबाट पनि तपाईँको चाहिँ यसमा
मलाई त हिजो अस्ति बोलाएको थियो।
उहाँले नै बोलाउनु हामीलाई
अन्तर छैन होला भन्ने लागेको थियो। तर यहाँ आएपछि अलिकति झसङ्ग के भयो भने घरेलु श्रमिक र तपाईँको चाहिँ गृह श्रमिकमा पनि फरक रहेछ भन्ने जानकारी पाएँ र ट्रेड युनियनमा त धेरै फरकहरू पाएँ।
बुढीले फसाइन्। बुढीज्यू मान्यज्यूले फसाउनु भयो यहाँले फसाउनु त के फसाउनु, बिचरा हामीलाई सुरु थाहा हो नि त कतिपय कुराहरू।
त्यसैले चाहिँ यो अहिलेसम्म हाम्रो संविधानले चिन्न नसकेको भन्ने कुराहरू यो श्रम ऐन
मेरो यो स्नेक एकदम भएको छ हिजो।
हिजो अस्ति पहिला आएको थिएन, आज मेरो पनि आउँछ त्यस्तो कहिले।
आइसकेपछि घरेलु श्रमिकले पनि ऐनले पनि सम्बोधन गरे होला भन्ने लागेको थियो।
मैले नबोकेर अलिकति त्यो ट्रेमरको उसले एकदमै।
तर गृह श्रमिक चाहिँ तपाईँको यो चाहिँ ट्रेड युनियन वा विभिन्न श्रमिक ऐनहरूबाट पनि सम्बोधन गर्न नसकेको हुनाले यो चाहिँ अलिकति गम्भीर विषय लागेको छ। हुन त अन्तरिम संविधानमा पनि सम्बोधन गर्न नसकेको र
फेरि मैले हिजो केही खाएन, भनेको खाना पनि खाएन, कोदोको कोरै
मैले पनि त्यस्तै
2072 को संविधानले पनि
खाएको।
नखानु, मैले बोलेको ठिक थिएन अहिले।
सम्बोधन गर्न नसकेको हुनाले यो संविधानको संशोधन प्रक्रियाहरू विधेयकहरू तपाईँको चाहिँ ल्याउने क्रममा छौँ। त्यसकारण धैर्यताका साथ अहिलेसम्म यहाँले जुन अभियानहरू चलाइराख्नु भएको छ, फेरि पनि हामी सबै मिलेर यो घरेलु श्रमिक यो अत्यन्तै महत्त्वपूर्ण छ। यसले एक हिसाबले भनेको हिजो मात्र हामीले निर्यात र पैठारीको चाहिँ एउटा विधेयकहरूमा छलफल गरेको थियौँ।
महिला सङ्घ अध्यक्षको नम्बर छ तपाईँसँग? महिला सङ्घको अध्यक्षको नम्बर छ?
पुँजीमा जबसम्म हाम्रो हात पुग्दैन तबसम्म हाम्रो जीवन चक्र नै चल्न गाह्रो हुन्छ। र बल्ल बल्ल महिला दिदी बहिनीहरूले निकाल्नुभएका समय र त्यो समयले पनि केही पुँजी आर्जन गर्छु भन्दाखेरि हाम्रो नीति बनाउने ठाउँमै संविधान भनौँ या हाम्रो कानुन त्यहाँ नै उल्लेख भएको रहेनछ। हामी धेरै श्रमिकहरूका कार्यक्रमहरूमा जान्छौँ, धेरै श्रमिकका पीडाहरू सुन्छौँ र सदनमा पनि उठाउने गरेका छौँ। तर बल्ल यहाँ आइसकेपछि हामीले श्रमिकको क्याटेगोरीमा पनि यो श्रमिकलाई त श्रमिकै होइन भन्ने मान्यता दिएको रहेछ, जसको आफ्नो पहिचानै छैन। जसको पहिचान हुँदैन उसको अस्तित्व त हुँदै हुँदैन, त्यो चाहे घरमा होस्, समाजमा होस् या राष्ट्रमा, त्यसको लागि पहिचान नै अनिवार्य हुन्छ, जसबाट वञ्चित गरिएको छ हाम्रो गृह श्रमिकहरूलाई। र त्यो पनि आजै म यहाँ आएर थाहा पाइसकेपछि सर्वप्रथम त यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनकि यस पहिचान दिलाउनको निमित्त एउटा इँटा भए पनि मैले पनि थप्न सक्ने छु कि भन्ने एउटा आशाको साथ। र आइएलओले पास गरिसकेको महासन्धिमा गइसकेका कुराहरू कसरी त हाम्रो कानुनमा छुट्न गएछ त, कसरी हामीले कानुनमा यो लान सकेनौँ भन्ने कुरा पनि एउटा प्रश्न उठ्छ। किनभने यो जुन ढाकी अघि जुन हामीलाई देखाउनु भयो, म आफै पनि सोखले ढाकी पनि बनाउने गर्दछु, स्वेटरहरू पनि बुन्ने गर्दछु, त्यहाँ भएका धेरै कुराहरू यस्ता छन्, भास पेन्टहरू म आफैले पनि गर्ने गरेको छु, तर त्यसलाई मैले चाहिँ तपाईँको पुँजी आर्जनमा होइन, एउटा सोखमा मात्रै ल्याएँ।
अब यो आजको कार्यक्रम मैले यो पहिचानको कार्यक्रमको रूपमा लिएको छु। हामीले यो संस्था नै थाहा पाएको थिएनौँ। यो संस्थाले बोकेको 15-20 लाख श्रमजीवीहरूको हक अधिकारको लागि यसरी बोलिएको छ, औँला ठड्याइएको छ भन्ने हामीलाई थाहा नै थिएन। त्यो जानकारी दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
यो गृह श्रमिकहरूको कुरा, यो विषयमा विषय असाध्यै महत्त्वपूर्ण छ। पहिलो चाहिँ तपाईँ अब पक्षका सत्ताका पक्षका साथीहरूले हामी मजाले लाग्छु भन्नुभयो, तपाईँहरू लाग्नुहोस्, हामी त्यसको पछाडि लागेन भने हामीले गर्नुपर्ने काम हामी गर्छौँ फेरि।
म पनि लाग्छु भन्नु, म पनि प्रतिपक्ष लाग्छु भन्नु पर्यो नि। म पनि प्रतिपक्ष लाग्छु भन्नु पर्यो, यहाँ अगाडि बस्यो।
अब तपाईँहरूले लाग्नु भएन भने पनि हामीलाई नै फाइदा, लाग्नु भएको छ भने हामी साथमा हुन्छौँ। त्यस कारण तपाईँहरूलाई शुभकामना छ।
अबको पाटो भनेको राज्य जाने पाटो भनेको इन्फर्मल इकोनोमीलाई हो। त्यो इन्फर्मल इकोनोमीपट्टि राज्यले सोच्नुपर्छ भन्ने लाग्छ। त्यो भित्र यो संस्थाले जुन काम गरिरहेछ त्यो भित्र पर्न सक्छ भन्ने मलाई लाग्छ र यो सेक्टर भनेको त्यो भित्र पर्न सक्छ भन्ने मलाई लाग्छ। अर्को कुरा धेरैले नबुझेको कुरा चाहिँ त्यो गर्नको लागि चाहिँ हामीले आइएलओ अभिसन्धि 177 लाई अनुमोदन गर्नु जरुरी छ। त्यो हामीले पहल गर्नुपर्छ, त्यो माननीयहरूले संसदभित्रैबाट आवाज उठाएर पहल गर्नुपर्छ भन्ने लाग्छ। यो गराउनको लागि म यो संस्थालाई आग्रह पनि गर्छु, यो गराउनको लागि यहाँ मैले अखिल नेपाल ट्रेड युनियन महासङ्घको एकजना प्रतिनिधि भाइ देखेँ, ट्रेड युनियनबाट आउनुभएको। मलाई जिफनको कोही जिफनको पनि आउनु भएको छ, जिफनको पनि ज्ञानु देखेँ मैले। ट्रेड युनियन कङ्ग्रेसको कोही आएको जस्तो मलाई लागेन, आउनु भएको छैन। खैर केही छैन, ट्रेड युनियन कङ्ग्रेसको कोही आउनु भएन भने नि त्यसको जिम्मा म लिइहाल्छु, त्यसलाई तपाईँहरू आत्तिनु पर्दैन, म लिन्छु, ट्रेड युनियन कङ्ग्रेसको जिम्मा म लिउँला। तपाईँहरूले जाँदाखेरि जसरी यो गृह श्रमिक सरोकार समाज पनि ट्रेड युनियनमै रूपान्तर भइसकेको छ र मन्त्रालयले गर्दाखेरि बोलाउँछ पनि होला, कार्यक्रमहरूमा बोलाउँछ पनि होला। बोलाएन भने पनि हाम्रो राइट्स हो भनेर तपाईँहरू मन्त्रालयमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एउटा कानुन अधिवक्ताको रूपबाट हामीले सबिन श्रेष्ठजीले दिएको प्रस्तुतिको आधारबाट अध्ययन गर्दा र केही एउटा हाते पुस्तिका र ब्रोसरको मैले सामान्य रूपमा अध्ययन गर्दाखेरि यो कार्यक्रम धेरै महत्त्वपूर्ण रहेको मैले महसुस गरेको छु। र यसले एउटा कानुनले र आइएलओले पनि पहिचान दिन नसकेको कुराहरूलाई सूक्ष्म ढङ्गले जानकारी दिन सफल भएको छ र कतिपय समाजमा लुकेका विषयहरू पनि सतहमा ल्याउने कुराहरू गरेको छ र ध्यान आकर्षण गराएको छ। यस मानेमा अत्यन्तै एउटा महत्त्वपूर्ण रहेको कुरामा जानकारी दिन चाहन्छु। र यो भन्दै जाँदा प्रायःजसो केही कुराहरू जस्तै यहाँ घरेलु श्रमिकहरू र गृह श्रमिकहरूको बारेमा परिभाषा गरिएको छ, त्यो जानकारी दिने कोसिस गरिएको छ। त्यसमा मैले बुझेको कुरा के थियो भन्दाखेरि बौद्धिक श्रमिक र शारीरिक श्रमिक दुई प्रकारका श्रमिकहरू छन् भन्ने कुरा मैले बुझेको थिएँ। र त्यसभित्र यो अरू सबै बौद्धिक श्रमिक बाहेक अन्य श्रमिकहरू सायद एउटै क्याटेगोरीमा पर्छन्, एउटै वर्गीकृतमा पर्छन् भन्ने कुरा बुझेको थिएँ। तर फेरि त्यसभित्र पनि धेरै सेक्टरहरू भएको कुरा सूक्ष्म ढङ्गले अध्ययन गर्ने एउटा वातावरण तयार पार्यो यस कार्यक्रमले।
उहाँहरूलाई कानुनले कसरी हेरिराखेको छ भन्ने विषय जो राख्नुभएको छ, मैले समयको पाबन्दीको कारणले म के राख्न चाहन्छु भने उहाँहरूको पहिचान दिने कुरा चाहिँ पहिलो नम्बरमा जुन कानुनले उहाँहरूलाई चिनिराखेको छैन, कानुनले चाहिँ गृह श्रमिकहरूलाई चिन्ने वातावरण सिर्जना गर्नका निमित्त नै सायद आज यो कार्यक्रमको आयोजना गरेर हामी प्रतिनिधि सभा, राष्ट्रिय सभाका सदस्यज्यूहरू र समितिको सभापतिलाई यहाँ बोलाउनु भयो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले हामीसँग गर्नुभएको पहिलो अपेक्षा कानुनले गृह श्रमिकहरूलाई कसरी चिन्न सक्छ र त्यो वातावरण सिर्जना गर्नको निम्ति हाम्रो भूमिका यहाँहरूले खोज्नु भएको छ। मैले यसको निमित्त हामी जब अहिले आउँदै गरेको श्रम ऐनको संशोधनको कुरा छ, त्यो संशोधनमा गृह श्रमिकहरूलाई चाहिँ कसरी समावेश गर्न सकिन्छ त भन्ने विषय चाहिँ अहिले सबिन श्रेष्ठज्यूले पनि यहाँ राख्नुभयो। कहाँ कहाँनिर हो हामीले सम्बोधन गर्नुपर्ने, समेट्नुपर्ने भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको छ। उहाँको कुरा, यहाँहरूको विषयलाई हामी गम्भीरतापूर्वक लिएर श्रम ऐनको संशोधन आइसकेपछि त्यो छलफलमा हामी सहभागी हुनेछौँ र यहाँहरूले उठाउनुभएका विषयलाई हामी गम्भीरतापूर्वक लिनेछौँ भन्ने कुराको प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र यसमा अब यसका धेरै कुराहरू गर्न त मन छ, तर समयको कारणले यहाँहरूले विषयवस्तुहरू हामीलाई दिनुभएको छ। हामीले यसलाई मैले राम्रोसँग अध्ययन गरेँ। मलाई एउटा चिठी पठाउनु भएको थियो निमन्त्रणाको, र यो निमन्त्रणाको चिठीमा पनि धेरै विषयवस्तुहरू राख्नु भएको छ। चिठीमा सामान्य उपस्थिति मात्रै हुन्छ, तर यहाँ विषयवस्तुसहित पठाउनु भएको थियो। मलाई त्यो पनि राम्रो लाग्यो र मैले त्यसलाई पनि हेरेको थिएँ।
र खास गरी अहिले हाम्रो देश जतिखेर लगातार रूपमा व्यापार घाटामा गइसकेको छ, अहिले सार्वजनिक ऋणको दायित्व लगभग 24 खरबभन्दा बढी पुगिसकेको अवस्थामा कम्तीमा हाम्रा दिदीबहिनीहरू, हाम्रा गृह श्रमिक महिलाहरूले आफै उत्पादन गरेर यसलाई सरकारले मान्यता दिइदिनुपर्छ, बजारीकरण गरिदिनुपर्छ भन्ने कुरा गरिराख्नुहुन्छ। यो एकदम सान्दर्भिक र हाम्रो देशकै जिडिपीमा महत्त्वपूर्ण योगदान दिने जुन जिम्मा लिनुभएको छ, यसको निम्ति पनि यो समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।